भारतमा रविको धमा*का, लिपुलेकको मु*द्धा उठाएपछि सन*शनी मच्चियो, मोदीसँग वान टु वान वार्ता गर्ने। इलाका भारतको छ तर धमा*का रवि लामिछानेको छ। रविले भारतीय मिडियामा लेखेको लेखले भारतमा तहल्का मचाएको छ। भारतीय भूमिबाट रविले लिपुलेक नेपालको भएको प्रश्न पारेपछि तहल्का मच्चिएको हो। यसबारे म एकैछिनमा प्रश्न पार्नेछु। त्यसभन्दा अघि रविको स्वागतबारे चर्चा गरौँ। चान्चुने पार्टीका सभापति भारत गएको भए दिल्लीले हेपेर पठाउँथ्यो, अर्थात् भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बालै दिँदैनथे। तर शक्तिशाली रासोपाका सभापति रवि लामिछानेले भारतीय भूमिमा पाइला टेक्ने बित्तिकै रेड कार्पेटमा स्वागत गरियो। सभापति रवि आउने सडकको ठाउँ ठाउँमा होर्डिङ बोर्ड नै राखिएको थियो। ठूलो पर्दामा देखिने गरी रविको तस्बिर राखेको दृश्य हेर्दा लाग्छ 2 दिन अगाडि नै रविको स्वागतका लागि चाँजो पाँजो मिलाइएको थियो। भाजपा मुख्यालयमा रविलाई बाजागाजासहित पुष्प वर्षा वर्षाएर भव्य स्वागत गरिएको छ। समग्रमा भन्नुपर्दा भारतमा रविको इन्ट्री बाघ जस्तै भएको थियो। आजदेखि रविले उच्च स्तरीय तथा कूटनीतिक भेटवार्ता गर्नेछन्। यसैबीच नेपाल र भारतबीच सीमा विवाद चर्किरहेका बेला रविले भारतीय भूमिबाटै सीमा विवादको मु*द्धा उठाएका छन्। भारतीय मिडियामा आर्टिकल लेखेर रविले दुई देशबीचको विवाद नाराबाट होइन प्रमाणबाट समाधान गर्नुपर्ने प्रश्न पारेका छन्। भारतीय सञ्चार माध्यम द हिन्दुस्तान टाइम्समा लेख मार्फत लामिछानेले प्रमाणले जे बोल्छ त्यही अनुसार भूमिको हिसाब किताब हुने आशय दिए। अर्थात् नाराले नभई प्रमाणले लिपुलेख नेपालको भूमि भएको रविले प्रश्न पारेका हुन्। रविले यस्तो भनेपछि भारतीय मिडियामा सन*शनी मच्चिएको छ। अहिले नेपालको प्रधानमन्त्री बालेन शाह भए पनि रासोपाको सभापति रवि नै हुन्। त्यसैले रविको निर्णय अनुसार नै सरकार चल्ने दिल्लीको बुझाइ छ। अब रविले मोदीसँग पनि वान टु वान वार्ता गर्नेछन्। उक्त वार्तामा लिपुलेकको मु*द्धा रविले उठाउने अपेक्षा गरिएको छ। रवि कूटनीतिमा निकै चलाक नेता भएको बुझिन्छ। भारतबाट रविले सीमा विवादको मु*द्धा उठाएको तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।